राइनो गोल्ड कपको अन्तिम इभेन्ट्सको मैदानमा बसेर उभिरहँदा पहिला यो राइनो र गोल्ड कपको बारेमा अलिकति कुरा गरौँ। खेल शुद्ध स्वस्थ शरीर, स्वच्छ मन र दिमाग हो। यसलाई सँगै लैजाँदाखेरि संसारमै दुर्लभ रहेको एक सिँगे गैँडाको दोस्रो ठुलो सङ्ख्या नेपाल, त्यसमा पनि चितवन राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्र समीपमा भएको हुनाले हामी सरोकारवालाहरूको साझा प्रयासमा गैँडाको संरक्षणमा चेतनामूलक कार्यक्रम जसलाई लगेर हामीले यो खेलसँग जोडेका छौँ, यो चाहिँ नेपालको लागि यो युनिक हो अथवा अनुपम हो। यो गर्न जरुरी छ, जसले गर्दाखेरि खेलसँग पनि संरक्षण जोडिएको छ र पर्यटन सबै कुराहरूसँग जोडिएको छ, उद्योगको उत्पादनसँग जोडिएको छ, यातायातसँग जोडिएको छ, कृषि उपजसँग जोडिएको छ, खेलसँग जोडिएको छ, सबैसँग जोडिएको छ। र गैँडा गणनाको सन्दर्भमा कुरा गर्नुभयो, सन् 2011बाट लगभग नेपालमा चितवन राष्ट्रिय निकुञ्जमै नेपालमै गैँडाको चोरी शिकार शून्य अवस्थामा अहिले हामी सन् 2020मा आइपुगेका छौँ। एउटा संरक्षणको उल्लेख्य उपलब्धि हो। र गैँडालाई संरक्षण गर्नलाई दुईटा तरिका पद्धतिहरू हुन्। एउटा चाहिँ प्रिभेन्टिभ मेजर हो, एउटा रिमेडियल मेजर हो। प्रिभेन्टिभ मेजर भनेको गैँडालाई उसको वासस्थानमा राखिरहनको लागि यसका वासस्थानका तिनवटा अवयवहरू घाँसे मैदान, आहारा, पानी, त्यसपछि ओत अथवा सेल्टर हुन्। र अहिले चितवन राष्ट्रिय निकुञ्जमा हिजो परम्परागत रूपबाट घाँसे मैदान व्यवस्थापन गर्नलाई मानिसहरू लगाएर गरिन्थ्यो, अब त्यसबाट सम्भव भएन र हामी अहिले यहीँ बसेर कुरा गरिरहँदा यसलाई चाहिँ यान्त्रिक विधिबाट जानुपर्छ भनेर घाँस काट्ने मोहर, खास गरेर ग्रास कटर र मोहरहरू ल्याएर चितवन राष्ट्रिय निकुञ्जले सुरु गरेको छ। आशा गरौँ आउने दिनहरूमा अब हामी गैँडाको लागि उपयुक्त वासस्थान तयार गर्छौँ। त्यसै गरेर पानी सम्पूर्ण चराचर जीवहरूको चाहिँ जीवनको आधार हो, लाइफ लाइन हो। त्यसले गर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जमा गैँडा मात्रै होइन, त्यस्तै हामीसँग दुर्लभ र संरक्षित चाहिँ घडियाल पनि छ। र घडियालसँग गएर यहीँ बसोबास गर्ने, मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने आदिवासीहरूको नदी प्रणालीको जीवनसँग पनि जोडिएको छ। र हाम्रो पहिलो काम भनेको घडियाललाई संरक्षण गर्ने हो र नदी प्रणालीमा आश्रित भोटे, मुसर, माझी, दराई, कुमाल, थारू जातिहरूको नदी प्रणालीमा आश्रित जीवनलाई पनि सहज गर्ने हो। त्यसले गर्दाखेरि विगतमा यो तिहारी जालको जथाभावी प्रयोगबाट गत वर्ष मात्रै कुरा गर्ने हो भने 9वटा जति हाम्रा घडियालले ज्यान गुमाउनु पर्यो र यसलाई मोनिटरी टर्ममा कम्पेरिजन गर्दा झन्डै 15 करोड जतिको क्षति भयो र यो अपूरणीय इरेपरेबल लस हो। आगामी दिनहरूमा त्यो नहोस् भनेर हामीले तिहारी जालको चाहिँ अनाधिकृत प्रयोगलाई चितवनबाटै सुरु भएको रहेछ नेपालभरि बेच्ने। भारतका केही परिवारहरू आएर उहाँहरूलाई हामीले कन्भिन्स गरेर यो नबेच्नुहोस्, हाते जाल मात्रै बेच्नुहोस् भन्दा खुल्ला रूपमा बेच्ने मात्रा चाहिँ उल्लेख्य हिसाबले कमी आएको छ र हामी यसलाई अनुगमन गरिरहेका छौँ। र यो नदी प्रणालीमा आश्रित यी जातिहरूलाई अनुगमन गर्न पनि सजिलो भएर एउटा कागजी इजाजत मात्रै होइन, भौतिक पहिचानको इजाजतले उहाँहरूको इजाजतसहित एउटा जकेटमा माछा मार्ने बेलामा जकेटमा चाहिँ उहाँहरूले पाएको इजाजत नम्बर र सिएनपी लेख्छौँ। त्यसले गर्दाखेरि हामीलाई टाढैबाट अनुगमन गर्न सजिलो हुन्छ र उहाँको नदी प्रणालीमा आश्रित जीवन पनि सहज हुन्छ र दुर्लभ वन्यजन्तु गाेहि जगाउनलाई टुरिज्म हबमा हेर्ने हो भने कृषि उत्पादन, यातायात, औद्योगिक उत्पादन, यी सबै कुराहरू जोडिएको छ र यसमा यो एकल प्रयासबाट हुँदैन, यो साझा अभियान हो र सरोकारवालाहरूको एउटा यो समन्वय पनि हो। त्यसले गर्दाखेरि इको टुरिज्मलाई प्रमोट गर्न हामीले एउटा सेक्टरमा काम गर्छौँ। हामी बायोडाइभर्सिटी कन्जर्भेसन हाम्रो इम्फेसिस हो र पर्यटन चाहिँ यसको बाई प्रोडक्ट हो। यसमा मध्यवर्ती क्षेत्रमा रहने स्थानीय बासिन्दा यो पर्यटनमा लगानी गर्ने काम गर्दाखेरि सबैको सामूहिक र साझा अभियान हो। हामीले बायोडाइभर्सिटी सेक्टरमा काम गरेका छौँ, पब्लिक सेक्टरले पनि यसमा चाहिँ चाख देखाएको छ, प्राइभेट होटलहरू छन्, यसमा यातायात व्यवसायीहरू छन्। सबै हामी सामूहिक रूपमा बसेर एउटा बृहत अभियान कार्यक्रम सुरु गऱ्यौँ भने चितवन राष्ट्रिय निकुञ्ज र आसपासको जैविकताको संरक्षण, यसको उपजको रूपमा पर्यटनलाई विस्तार गर्न सक्यो भने स्थानीय स्तरमा रोजगारी र जीविकोपार्जन। यद्यपि अहिलेको फ्रेस वाटर इकोसिस्टमको इन्डिकेटर नभएर मात्रै यो पुराण र सत्य त्रेता द्वापर कलिमै पनि जोडिएको छ। यही नेपालकै नारायणी नदीको समीपमा बसेर कुरा गरिरहँदा गजेन्द्र मोक्षधाम, जहाँ हात्तीको र गजग्राहको हामी आख्यान सुन्न पाउँछौँ भनेपछि हिजो अहिले मात्रै होइन, ऊ त सत्ययुगदेखि अहिलेसम्मको हो। र अब यो घडियाललाई पौराणकालीन सत्ययुगदेखि अहिलेसम्मको जुन यो चाहिँ चराचरसँगको र मानिसहरूको सम्बन्ध छ, यसलाई संरक्षण गर्ने विभिन्न पाटाहरू छन्। त्यसले गर्दाखेरि मान्छेलाई सुसूचित गर्ने विभिन्न पद्धति र पहुँचहरूमध्ये यसलाई प्राकृतिमा 6वटा रस, साहित्यमा चाहिँ 9वटा रस, त्यो भएको हुनाले यो 9 रसभित्र रहेर पनि घडियालको एउटा काव्य जस्तो निकुञ्जमा कविता, कवितामा निकुञ्ज भनेको जस्तै कविता, कवितामा घडियाल राख्न सकियो भने संरक्षण पद्धतिको एउटा यो नयाँ आयाम हुन सक्छ, जसले गर्दा घडियाललाई।